श्रावण ३१ गतेभित्र कन्या राशीको जीवनमा घट्न सक्ने प्रमुख घटनाहरू। कन्या राशीको मासिक राशीफल श्रावण 2082, विक्रम सम्वतको 2082 साल श्रावण 1 गतेदेखि 31 गतेसम्म, यानि कि अंग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वतको सन् 2025 जुलाई 17 देखि अगस्त 16 सम्मको समयमा हुन सक्ने घट्न सक्ने प्रमुख र महत्त्वपूर्ण घटनाहरू के के देखाउँछ त ज्योतिषशास्त्रले? के केमा शुभ, के केमा अशुभ, शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, सबै कुरा एकदमै सर्टकटमा बताउने छु आजको भिडियोमा। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हर हर महादेव। कन्या राशीको राशि स्वामी बुध, सबैभन्दा कान्छो ग्रहको राजकुमार मानिन्छ बुध, बुद्धिका देवता मानिन्छ बुधलाई। बुध तपाईको राशिको 11औं स्थानमा बसेको छ सूर्यसँग, जुन बुधादित्य राजयोग बनाएको मानिन्छ यहाँनिर। तपाईको लागि यसले दुईवटा कुराको फाइदा देखायो। एउटा बोलेर खानेहरू, हैन, बोल्ने कलासँग जोडिएका मित्रहरूका लागि शुभ भयो। तपाईको राशि कन्या हो, तपाई बोल्ने कलासँग जोडिनु भएको छ, कुनै पनि मास मिडियामा काम गर्नुहुन्छ, वकालतको काम गर्नुहुन्छ अथवा प्रशिक्षणको काम गर्न आउनुहुन्छ, तपाईलाई राम्रो देखिन्छ एउटा कुरा। अर्को कुरा, बाणीको प्रभाव राम्रो भयो, हैन, बोली मिठो भएर जाने भयो, तपाईको बाणीले अरूको मन सजिलै जित्न सक्ने भयो, तपाईको बाणीको प्रभावले अरूलाई सजिलै आकर्षित गर्न सक्ने खुबी तपाईमा भरिने भयो भने सोही कारणले आय आर्जन राम्रो रहने कुराको सङ्केत गर्यो। अर्को कुरा, विशेष गरी अर्को महत्त्वपूर्ण कुरा, सरकारसँग सम्बन्धित कुनै पनि कामबाट तपाईलाई लाभ हुने देखाउँछ। लोकसेवा हुनसक्छ, सरकारी परीक्षा हुनसक्छ, अन्तर्वार्ता हुनसक्छ। यस्ता कुराको लागि कन्या राशिलाई श्रावण महिना शुभ देखिन्छ। यस्ता कामहरूमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई अवश्यमेव सफलतम अथवा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रवासमा रहनुभएका मित्रहरूका लागि, विदेशसँग रिलेटेड काम गर्नुहुने मित्रहरूका लागि श्रावण महिना अनुकूल नै देखिन्छ। विदेशमा हुनुहुन्छ अथवा विदेश जाने प्रयासमा हुनुहुन्छ अथवा विदेशसँग रिलेटेड कुनै पनि काम गर्नुहुन्छ भने समय अनुकूल नै देखिन्छ। त्यस्तै गरेर कन्या राशिलाई घर परिवारको साथ, सपोर्ट, मद्दत आदि पनि प्राप्त हुने देखिन्छ भने विशेषतः रिसर्चको क्षेत्रमा, अध्ययन अनुसन्धानको क्षेत्रमा कोही हुनुहुन्छ भने तपाईलाई समय एकदमै राम्रो देखिन्छ। त्यस्तै गरेर कर्मको स्थानमा शुक्र गएर बसेको छ भनेदेखि आर्थिक हिसाबले हेर्दाखेरि गरेको कामको उचित मूल्याङ्कन अथवा उचित मूल्यका लागि, परिश्रमको पारिश्रमिक प्राप्तिका लागि तपाईलाई यो श्रावण महिना त्यस्तो कुनै चिन्ता लिनुपर्ने परिस्थिति देखिँदैन। मेहनत गर्न सके भरपूर लाभ लिन सकिन्छ। यो श्रावण महिनामा केवल तपाईको मेहनतको जरुरत पर्यो। तपाई कति काम गर्न सक्नुहुन्छ, कति आम्दानी गर्न सक्नुहुन्छ, तपाईको मेहनतमा भर पर्ने कुरा हो। त्यस्तै गरेर सेना, प्रहरी, प्रशासनको क्षेत्रमा सक्रिय व्यक्तिका लागि, हैन, कृषि, चौपाया, पशुपालनको क्षेत्रमा काम गर्ने व्यक्तिका लागि पनि, हैन, जमिन, प्रोपर्टी किनबेचको खरिद बिक्रीको काम गर्ने व्यक्तिका लागि पनि यो महिना शुभ नै देखिन्छ। उचित मूल्याङ्कन हुने समय देखिन्छ। कर्ममा धर्म नछोडेर अगाडि बढ्नु तपाईका लागि बुद्धिमानी होला। त्यस्तै गरेर कन्या राशिलाई अथवा त्यसमा पनि कन्या राशिका विद्यार्थी वर्गका लागि पनि गरेको प्रयास खेर जाने छैन, मेहनत भरपूर गर्नुहोला। यसका साथै खष्टममा राहु गएर बसेका छन्, शत्रुवैरी परास्त भएर जानेछन्, तपाईँका कुरा काट्नेहरू घट्नेछन्। त्यस्तै सप्तममा शनि बसेका छन्, धातु फलामको कारोबार, मेहनत, मेसिनरी काम गर्ने, श्रम मजदुरी गर्ने कन्या राशिलाई पनि राम्रो लाभ लिन सकिने सम्भावना देखिन्छ। त्यस्ता मेसिनरी आइटमहरूको किनबेच, त्यसमा पनि पर्चेज आफूले घर भित्राउने त्यस्तो परिस्थिति तपाईँका लागि निर्माण पनि नहोला भन्न सकिन्न। त्यस्तै गरेर जागिर, नोकरी, व्यापार, व्यवसायमा पनि समय नराम्रो देखिन्न, ठिकै छ। होटल, रेस्टुरेन्ट आदि कामबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै कन्या राशिलाई अब स्वास्थ्यको हिसाबले कुरा गर्ने हो भन्दा अलिकति तपाईँलाई एलर्जी, इन्फेक्सन भयो, घाउ खटिरा, डन्डीफोर आदि समस्या, हैन, छालासँग रिलेटेड कुनै समस्याहरू तपाईँको शरीरमा देखा पर्न सक्छ। पेटको समस्या, पाचन, आमाशयको समस्या आदि हुन सक्छ। खानपानमा तपाईँले विशेष ध्यान दिनुहोला। गलत खानपानबाट बच्नु पर्यो, पुरा निन्द्रा सुत्नु पर्यो, योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने गर्नु पर्यो, हैन। अब सम्बन्धका कुरा गर्दाखेरि प्रेम सम्बन्धमा जो अविवाहित हुनुहुन्छ उहाँहरूको प्रेम सम्बन्धमा र वैवाहिक जीवनमा प्रवेश गरिसकेका वैवाहिक सम्बन्धमा, हैन, जुन अब प्रेमको गुलियो हुन्छ नि, हो त्यो घट्न सक्छ, अलिकति ध्यान दिनुपर्ने देखिन्छ। त्यो तपाईँकै कारणले तपाईँको वैवाहिक सम्बन्धमा होस् अथवा प्रेम सम्बन्धमा अलिकति तितो हुन सक्छ। त्यसैले तपाईँले समय नदिएको कारणले हुन सक्ला अथवा तपाईँको व्यवहारको कारणले होला, प्रेममा रोमाञ्चकतामा कमी आउन सक्छ, विचार पुर्याउनु होला।
कन्या राशिका जातकका लागि त्यस्तै घर घरायसी सरसामान पर्चेज हुन सक्ने, किनमेल आदि हुन सक्ने सम्भावना पनि यो महिना देखिन्छ। साउन महिनामा तपाईको दिमाग बढी चल्ने, बौद्धिकता बढेर जाने खालको समय देखिन्छ। त्यो हुनाले आफूलाई जति सक्दो स्फूर्त राख्ने, जतिसुकै ऊर्जावान राख्न सक्यो तपाईलाई त्यति राम्रो होला। श्रावण महिना कन्या राशिका लागि समय शुभ नै देखिन्छ। कार्य सफलता, आर्थिक लाभ, हैन, मान पद प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ। यो महिनामा समयले भाग्यले साथ दिएको समय छ। यो समयमा आलस्यता त्यागेर अगाडि बढ्नुहोस्, काममा निरन्तर लाग्नुहोस्, केही समय घर परिवारका लागि पनि छुट्याउनुहोस् है। यो अनुरोध पनि तपाईलाई गर्न चाहन्छु। यो सल्लाह हो, तपाईले आफ्नो परिवारका लागि पनि समय दिनुपर्छ, किनभने परिवारभन्दा ठुलो केही पनि छैन। परिवार छैन त केही पनि छैन है। परिवार से बडा धन कोही नै भन्ने एउटा हिन्दी उखान पनि मैले सुनेको थिएँ, पढे जस्तो लाग्छ। परिवारभन्दा ठुलो धन सम्पत्ति केही पनि छैन। परिवारलाई अलिकति समय दिन जरुरी छ। तपाईँले श्रावणको महिना कन्या राशिले हरियो रङको प्रयोगलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको राम्रो होला। साउनको सोमबारको दिन, अब यो त श्रावणको महिना हो, श्रावणको महिना भन्ने बित्तिकै हैन हरियो प्रयोगलाई प्रायोरिटी दिनु परिहाल्यो। अब साउनको सोमबारको दिन सकेसम्म व्रत गर्ने हैन, व्रत बस्नै नसक्ने परिस्थिति छ भने सात्विक रहने, भगवान शङ्करको पूजा प्रार्थना गर्ने, बेलपत्र, धतुरो, भाङ आदि चिजहरू चढाउने, गाईको काँचो दुध अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र अथवा कुनै पनि शिव मन्त्रहरू जप्ने कार्य गर्नुहोला। कन्या राशिलाई मेष राशि र कुम्भ राशि, विशेष गरी मेष राशि र कुम्भ राशिसँगको सङ्गत सम्बन्ध अलिकति अफाप देखिन्छ। पार्टनरसिपको काम पनि यो समयमा तपाईलाई अफाप नै देखिन्छ। सकेसम्म एकल गर्नुहोला, पार्टनरसिप पनि सकेसम्म यो महिना नगरेकै राम्रो होला कुनै पनि काममा। अब कुम्भ राशि र मेष राशिसँगको माया पिरतीको सम्बन्ध होला अथवा कुनै पनि प्रकारको सम्बन्धमा तपाईँ अगाडि नबढेकै राम्रो देखिन्छ यो महिनामा। त्यस्तै गरेर यो श्रावण महिनामा तपाईलाई 5 को अङ्क शुभ अङ्क देखिन्छ, 11 अङ्क अशुभ देखिन्छ। 5 अङ्क शुभ भने 11 अङ्क अशुभ देखिन्छ हैन। यो श्रावण महिनामा 8 गते, 9 गते, 10 गते, 13 गते, 15 गते, 16 गते, 18 गते र 19 गते तपाईका लागि शुभ छन् भने 28 र 29 गते पनि शुभ नै देखिन्छ। 28 र 29 को दिन पनि तपाईका लागि शुभ नै मान्न सकिन्छ। 12 गते, 26 गते, 30 गते र 31 गतेको दिन भने तपाईका लागि अशुभ छन्। 12 गते भयो, 26 गते भयो, 30 गते र 31 गते यी दिनहरू तपाईका लागि अशुभ छ। यी दिनमा कुनै पनि महत्त्वपूर्ण काम सकेसम्म नगर्ने, गर्नै पर्यो भने आफ्ना इष्टदेवको पूजा आराधना प्रार्थना गर्ने, कुलको स्मरण गर्ने आदि कार्यहरू गरेर तपाईँ अगाडि बढ्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम गर्नका लागि तपाईँ बुधबारका लागि सबैभन्दा अनुकूल देखिन्छ। भगवान शङ्करको सम्पूर्ण परिवारजनको फोटो राखेर पूजा आराधना गर्ने हैन गर्नुभयो भने अवश्य शिव कृपाले तपाईलाई अझ राम्रो हुनेछ, तपाईको परिस्थिति अनुकूल बन्दै जानेछ, तपाईका समस्याहरू दूर भएर जानेछन्। त्यो हुनाले अब जाँदा जाँदै म एउटै कुरा भन्छु, तपाईँ कन्या राशिका जातकका लागि परिवारलाई समय दिन जरुरी छ है। यदि मेरो सल्लाह मान्नुहुन्छ तपाईँ भने कृपया तपाईले आफ्नो परिवारलाई समय दिने एउटा कुरा र अर्को काममा सही तरिकाले इमान्दारिताका साथ अगाडि बढ्ने, छोटो बाटो हिँड्ने होइन हैन। इमान्दारिता र निष्ठता नै तपाईको सम्पत्ति हो, तपाईको श्री हो। त्यसैले यी दुईटा कुरालाई तपाईले ध्यान दिनुभयो भने सबै राम्रो भएर जान्छ। आफूलाई सकारात्मक राख्ने, ईश्वर आराधना गर्ने हैन, भगवानप्रति मन लगाउने भन्ने कुरा त त्यति कुराहरू भयो भने आफसे आफ जोडिनै हाल्छ। लौ त प्रियजनहरू, तपाई कन्या राशिका जातकका लागि समर्पित यो भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन पराइदिनु भयो भने, मन पर्यो भने भिडियो सेयर पनि गरिदिनु हुनेछ, कमेन्ट र लाइक त छँदैछ र सँगसँगै आजसम्म जस जसले कमेन्ट गर्दै आउनु भएको छ, लाइक र सेयर गरिदिनु भएको छ, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, सधन्यवाद व्यक्त गर्न चाहन्छु र ओझेलिने अनुमति माग्छु। जय होस्, हर हर महादेव।